लगातारको वर्षापछि दोलखाको सिंगटे स्थित खोलीखेम क्षेत्रमा पहिरो गएको छ। पहिरोका कारण 8 घरमा क्षति भएको छ भने 65 घरधुरी जोखिममा परेका छन्। बुधबार साँझ परेको अविरल वर्षाले बिगु गाउँपालिका 4 सिंगटीको खोलीखेम बजारका 8 घरमा क्षति भएको र 65 घर उच्च जोखिममा परेका हुन्। खोलीखेमबाट लारदुकतर्फ उक्लिने सड़कमा सिंगटी खोलीखेम क्षेत्रमा पहिरोले वर्षेनी दुःख दिने गरेको स्थानीयहरूले गुनासो गरेका छन्। सड़कमा अव्यवस्थित तरिकाले डोजर चलाइएका कारण पहिरोले सिंगो खोलीखेम बजारका 65 घर जोखिममा परेको उनीहरूको आरोप छ। खोलीखेममा साउन 23 गतेको पहिरोले 4 घर पूर्ण रूपमा क्षति पुगेको थियो। गैराती आएको भारी वर्षाका कारण थप 4 घरमा आंशिक क्षति पुगेको दोलखाका प्रहरी प्रवक्ता सानो तामाङले जानकारी दिए। ठाउँ ठाउँमा झरेको पहिरोका कारण सिंगटी लामाबगर सड़क अवरुद्ध छ। गत वर्ष पनि पहिरोका कारण बजार क्षेत्रमा क्षति पुगेको थियो। गैराती सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा ठूलो वर्षा भएको हो। दैलेखसँगै डोटीको दिपायल, सुर्खेतको केही ठाउँ, कैलाली र आसपासका क्षेत्रमा ठूलो वर्षा भएको बाढी सूचना केन्द्रले जनाएको छ। यी क्षेत्रका साना नदी तथा खोलामा बाढी तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै आज पनि देशका विभिन्न स्थानमा ठूलो पानी पर्ने पूर्वानुमान छ। मनसुन पूर्ण रूपमा सक्रिय नभए पनि जलबाष्पयुक्त हावाको प्रभावका कारण आज पनि केही पहाडी जिल्लामा मेघगर्जनसहित वर्षाको अनुमान छ। यस्तै आज वाग्मती र कर्णाली प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। पानी पर्ने ठाउँमा बाढी पहिरोको जोखिम रहने हुँदा सचेत रहन मौसमविदले आग्रह गरेका छन्।